शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, संस्कृति र पूर्वाधार आत्मनिर्भर, समुन्नत र समृद्ध भंगाहा निर्माणको आधार भन्ने नाराका साथ प्रदेश नम्बर 2 को महोत्तरी जिल्लामा पर्ने भंगाहा नगरपालिका अघि बढेको छ। नगरपालिकाले यो नारालाई कार्यान्वयन गर्दै काम पनि गरेको छ। स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरू यो नगरपालिकाको मुहार फेर्न अहोरात्र खटिरहेका छन्।
वास्तविक बात ये केही थिएन, यो धेरै हिलो हिलो थियो, बालुवा र मिट्टी मिसाएको मात्रै थियो, त्यो खाल्टो थियो। यहाँ नगरबाट बजेट लाएर यसो 40 लाख यो नगर स्तरीय मेयर साहब बजेट हालेर यो पुरै गाउँभरि घर घरमा जोड्ने गरी जति सडक छ मेयर साहेब आफ्नो नगरको बजेट हालेर यो गाउँमा पिसी चिल्ड्रेन बनाएको छ। हामी वार्डमा दिएको थियो बजेट 25 लाख, हामी त्यो रमन क्रोसरदेखि उहाँसम्म ग्राभल गरेर त्यो ग्राभल गरेर हामी त्यो स्कुलसम्म पुऱ्याएको थियो वार्डको बजेटबाट।
विगतमा नगरभित्र विकास निर्माणको अवस्था निकै नाजुक थियो। विभिन्न टोल र बस्तीमा जाने बाटो पानी परे हिलाम्मे, घाम लागे धुलाम्मे हुन्थे। सडक हिलाम्य र धुलाम्य हुँदा सवारी आवागमनका साथै स्थानीयलाई हिँडडुल गर्न पनि निकै समस्या थियो। तर अहिले त्यस्तो अवस्था छैन। टोल र बस्तीमा जाने सडक नगरपालिकाले ढलान नै गरेको छ। घर अगाडि गाडी नै गुड्ने पक्की बाटो बनेपछि स्थानीय अहिले खुसी भएका छन्।
रास्ता तऽ मतलब सर बनेलखिन हँ कि गाड़ी घोड़ा जे साधारण साधारण एहिमे सम्भव होइ चलैवला ओ सब चलबे करतै। साथ साथमे मनुष्य सबके आबत जाबतके लेल जे थालमे न जाय मनुष्य, गर्दामे न चलै, ताहि सबके लेल बनेलखिन हँ।
भंगाहा नगरपालिकाको वडा नम्बर 1 मा पर्ने उक्त बस्तीमा नगरपालिकाले सडक ढलान गरेपछि अहिले मेयर सञ्जीव कुमार शाह त्यो सडकलाई दिगो र कसरी जोगाउन सकिन्छ भनेर बेला बेलामा निरीक्षण गर्न पुग्नुहुन्छ। स्थानीयवासीलाई सडक सफा राख्न र जोगाई राख्न घचघच्याइरहनुहुन्छ।
विगत में एते एते थाल रहे छलै से तऽ देखबे करै छलियै।
कहे पड़ै छै ने सर, कतेक दिक लगै छै कहैमे, दुख बुझाइ छै।
सुनल जाओ, ऐसे पहिने कते नेता के तऽ जीतेलियै, कथी कऽ देने छलै?
जी जी।
कम से कम ई बौआ एलै तऽ एते तऽ कम से कम कऽ देने है ने।
जी।
भरि गाँव तऽ ढलान तऽ भऽ गेलै। आब एकरा बढ़िआँ से व्यवस्थापन तऽ अहीं सब कऽ देबै ने। हम तऽ कहियो काल टिप्पी टापिर अबै, एहि रोड पर अबै, घुमबै फिरबै, अपने सबसे आशीर्वाद लेबै, चलि जेबै।
जी।
भोग तऽ अहीं करै छी, अहिए के आदमी करै है।
जी, करै छी हमही सब। कतेक दिक्कत जे बुझतै हजूर, हम केना कहबै, की करबै?
सब जना मिल के बुझि दिअ पड़लै बात।
तो ने कहलियै दिक्कत बुझतै तब कहल जेतै।
विकास निर्माणसँगै स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी लगायतका क्षेत्रलाई पनि भंगाहा नगरपालिकाले प्राथमिकतामा राखेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 2.5 वर्षको अवधिमा नगरपालिकाले जनताका आधारभूत आवश्यकता पहिचान र सम्बोधन गर्दै जाँदा नगरवासी पनि सन्तुष्ट छन् मेयर सञ्जीव कुमार शाहसँग।
धेरै गरेको छ, धेरै गरेको छ। पहिला केही नभएको ठाउँमा सबै गरिदिएछ। बाटोको व्यवस्था गरिदिएछ, बिजुलीको व्यवस्था गरिदिएछ, विद्यालय व्यवस्थापन समितिको व्यवस्था गरिदिएछ। अरू जति पनि खाँचो समाजमा ठहरे त्यो सबै गरेको छ र गरिरहेको पनि छ। मेयर साहबको तरफ से कोई दिक्कत न है, है ना। ओ एउटा उदारवाद समाजसेवी आ विकास प्रेमी सेहो है, है ना। जे न कहने है ऊ हम कथी कहिए जे गलती करै छै।
जनता र जनप्रतिनिधिबीच सहकार्य भएन भने नगरको विकास गर्न सकिँदैन भन्दै माग र आवश्यकताका आधारमा भंगाहा नगरपालिकाले विभिन्न काम गरेको छ।
हमनी के जे कार्यक्रम जे है से यहाँ जे है नगर स्तरीय वार्ड स्तरीय काम सब हो रहल है। दू प्रकार के काम हो रहल है। नगरो स्तरीय में हमर मेयर साहब जे है से काम बढ़िया से कर रहल है। हमरो जे कुछ दै छी वार्ड स्तरीय में तऽ हमहूँ सब बढ़िया से काम कर रहल छी। DPC PPC ढलान कैलियै। अपने के एगो 4 नंबर वार्ड पुराना रहलै, ताहिमे हम दूगो भवन रहली बनैले।
जनप्रतिनिधिप्रति जनताको ठूलो आशा र अपेक्षा छ। त्यो अपेक्षा र आशालाई पूरा गर्न जनताका समस्यामा केन्द्रित रहेर भंगाहा नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाले गरेका कामप्रति जनता सन्तुष्ट छन्।
सड़क पर लेल चलैमे ठीक भेलै, पहिने अच्छा आब है, पहिने थालमे चल रह, एतेक थालमे हैचरामे चलते रहे, आब बढ़िआँ भेलै। लाइन रहबे ने करै तऽ पंखा केना चलतै?
आब तऽ लाइन भेलै ने तऽ पंखा तऽ जरूर चाही, टीवी चलै छै, पंखा चलै छै।
तरकारी फरकारी सबके बीउ सब आयल है, खाद पानी आयल है, गाछी सब बहुत देने है, बहुत अच्छा से हमसब लगेने छी। 8 कट्ठामे 10 कट्ठामे हमसब गाछी कल सब आयल है सर, बहुत 8 गो 10 गो कलो आयल है। कथी कहै छै मशीन सब आयल है दरी कोरे लागी, ओहो सब विकासमे सब चीज देने है चौठी जी।
भंगाहा नगरपालिकाले बालबालिकालाई विद्यालय आउन उत्प्रेरित गर्ने र शिक्षण सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यले सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई स्कुलमा खाजा समेत वितरण गर्ने गरेको छ, जसका कारण नगरभित्रका बालबालिकाको शैक्षिक विकासमा सहयोग मात्र पुगेको छैन। विपन्न समुदायका बालबालिका र अभिभावकलाई यो कार्यक्रमले ठूलो सहयोग समेत पुर्याएको छ।
तऽ नाश्ता दै छै, घर से खाना खा के जाइ छै तऽ 2 बजे 3 बजे छुट्टी भेल तऽ नाश्ता मास्टर सबके खियेलक, बच्चा सबके टिफिन देलक, टिफिन आयल घरे तऽ छुट्टी कऽ देलक तऽ अपना घर पर रहल। नाश्ता दै छै, पहिने न दैत रहलै, पैसा न दे के अपन 15 रुपया कहैत रहली बच्चा पर, तऽ 15 रुपया न पैसा दे के अपन नाश्ते खिबी छै।
नगरवासीका असीमित आकांक्षाहरू सीमित स्रोत साधनबाट पूरा गर्न कठिन त छ, तर पनि दिन रात नभनी जनप्रतिनिधिहरूले समस्याको पहिचान गरी जनताको सहयोग, अपनत्व र प्रत्यक्ष निगरानीमा विकास निर्माणमा जोड दिएका छन्। जनतालाई सुखी र खुसी बनाउन अनेकौं काम गरेको छ भंगाहा नगरपालिकाले।
हामी यो 153 बिघाको यहाँ बागवानी छ, यो गाउँका टाँसेको छ, 153 बिघामा बागवानी छ। पहिलेको बगर, अहिलेको बागवानी, अहिले देश विदेशबाट त्यो आइरहेको छ, त्यो INGO होइन, मन्त्रीहरू, यहाँको CDO SP, अरू अरू ठाउँको नगर प्रमुख पनि आएर भिजिट गरेर जानुभएको छ। त्यस्तो ठाउँ छ हाम्रो नगरपालिकामा। त्यसमा हामी यसपालि न अर्को प्रथम पालि हामीले 7 लाख रुपियाँ बजेट हालेर त्यसमा बाटो बनाएको छु। त्यस पछाडि हामी 6वटा अहिले यसपालि 4 इन्चीको बोर्डिङ त्यसमा गारेको छु। यसपालि 50वटा पोल तार हामी भर्खर सञ्चालनमा अहिले हाम्रो सञ्चालित भइरहेको छ। यो स्कुल भवन कमी थियो, एउटा भवन हाम्रो मेयर साहबले यसपालि यहाँको भवनको यहाँ अपुग हेरेर 16 लाखको बजेट हालेर 2 कोठे भवन भर्खर उहाँ दिएको छ 16 लाख रुपियाँ।
स्थानीय तहलाई प्रदान गरिएको अधिकारलाई जनप्रतिनिधिहरूले उचित प्रयोग गर्ने हो भने जनताले विकासको अनुभव गर्न पाउने रहेछन् भन्ने उदाहरण यो नगरपालिकाले प्रस्तुत गरेको छ। आगामी दिनमा पनि नगरपालिकाबाट दैनिक जीवनमा प्रत्यक्ष लाभ हुने किसिमका कामहरूको अधिकतम अपेक्षा गरेका छन् भंगाहा नगरवासीले।